विशेष आज हाम्रो कार्यक्रम जिल्लापाललाई हाम्रो विक्षोभ प्रदर्शन हो। सारा पश्चिम बङ्गालको जिल्लाहरूमा यो विक्षोभ प्रदर्शन भइरहेको छ र हामीले पनि दार्जिलिङ जिल्ला समिति भाजपाले पनि विक्षोभ प्रदर्शन गरेका हौँ। विशेष गरेर तपाईँहरू सबैलाई थाहा छ, बङ्गालको कलकत्तामा आरजीकर मेडिकल हस्पिटलमा जुन प्रकारले गत 9 तारिक एकजना नारी डाक्टर अभयको बलात्कार अनि हत्या भयो, त्योमाथि हाम्रो प्रचण्ड विरोध छ। जुन प्रकारले हत्या भयो, बलात्कार भयो, त्यसले पश्चिम बङ्गालमा नारी दिदीबहिनीहरू सुरक्षित छैन भन्ने एकदमै पोख्त प्रमाण गरेको छ। अनि जनतालाई सुरक्षा दिनु नसक्ने, चेलीबेटीहरूलाई, छोरी चेलीलाई सुरक्षा दिनु नसक्ने सरकारले नैतिकताको आधारमा अविलम्ब रिजाइन गर्नुपर्छ, पदत्याग गर्नुपर्छ भन्ने हाम्रो दाबी हो। यो दाबीलाई लिएर सँगसँगै पश्चिम बङ्गालमा यो व्यर्थ सरकारलाई अविलम्ब पदच्युत गर्नुपर्छ, राष्ट्रपति शासन लागू गर्नुपर्छ भन्ने पनि आजको हाम्रो माग हो। किनभने यो जुन प्रकारले पश्चिम बङ्गालभरि आज अभयकाण्ड विरुद्धमा आवाज उठिरहेको छ, सचेत जनताले, गणतान्त्रिक जनताले, शान्तिप्रेमी जनताले यो माग गरिरहेको छ। यो मोदी सरकारले पनि, माफ गर्नुहोला, ममता सरकारले यो बुझ्नुपर्छ कि जनताको शक्ति भनेको यसरी कुनै पनि सरकारलाई परिवर्तन गर्नु सक्ने हुन्छ र यसको निम्ति ममता सरकारले बुझेको राम्रो र नैतिकताको आधारमा राजीनामा दिएको असल हुन्छ भनेर दाबी गर्दै हामीले यो विक्षोभ प्रदर्शन गरेका हौँ। र धेरै ठाउँबाट हाम्रो मानिसहरू बहुसङ्ख्यक सङ्ख्यामा यहाँ उपस्थित थिए। अघि अब हामी सबैलाई भन्छौँ कि यसको निम्ति सबैजना एकजुट हुनुपर्छ। प्रत्येक घरमा चेली छन्, प्रत्येक घरमा स्वास्नी मानिस छन्, छोरी चेली छन्, उनीहरूको सुरक्षा हुनुपर्छ। यदि सरकारले हाम्रो छोरी चेलीको सुरक्षा गर्नु सक्दैन भने त्यो सरकार व्यर्थ सरकार हो। र त्यस्तो प्रकारको घटनाहरू आज कलकत्तादेखि दार्जिलिङसम्म पनि फिजिरहेको छ। यस्तो प्रकारको घटना हामी हुन दिँदैनौँ, नहोस् भन्न खातिर हामी जनतालाई पनि सतर्क गर्न चाहन्छौँ र प्रशासनलाई पनि सतर्क गर्न चाहेका हौँ हामीले। यो बारेमा यदि सरकार व्यर्थ भयो भने हाम्रो जनताको सुरक्षा छैन। अब यहाँका हाम्रा केही राजनीतिक दलका साथीहरूले हामी अभय काण्डको विरुद्धमा छौँ भन्छौँ, तर अभय काण्डको जुन प्रकारले दोषीहरूलाई शास्ति हुनुपर्ने थियो, आज एक महिना भइसक्यो त दोषीहरूलाई शास्ति भएको छैन। कसको कारणले भन्दाखेरि चाहिँ ममता सरकारको कारणले गर्दाखेरि, ममता सरकारको आफ्नो व्यर्थताको कारणले गर्दाखेरि। तर ती साथीहरू पहाडका ती राजनीतिक दलहरू पनि आज ममतासँगै खेताला भएर काम गरिरहेको छन् र यो नौटङ्की गरिरहेको छ। यो नौटङ्की गर्नु भन्दाखेरि चाहिँ यहाँको जनताको निम्ति सही प्रकारको, उचित प्रकारको प्रशासन, निष्पक्ष प्रशासन हुनुपर्छ र जनतालाई नागरिक अधिकार उपलब्ध हुनुपर्छ भन्ने पक्षमा चाहिँ यहाँको सचेत हाम्रो प्रतिपक्षीहरू पनि एकजुट हुनुपर्ने हो। तर उहाँहरूले नौटङ्की गरिरहेको छ। यो नौटङ्की पनि बेसी दिन चल्दैन भनेर आज हामीलाई थाहा छ। त्यसले गर्दाखेरि हामी सतर्क गर्न चाहन्छौँ। आजको हाम्रो प्रोग्राम भनेको चाहिँ जनतालाई सतर्क गर्नु अनि सरकारलाई ध्यान आकर्षण गर्नुको निम्ति नै हामीले यो गरेका छौँ र हामी भन्न चाहन्छौँ नैतिकताको आधारमा यो व्यर्थ सरकारले, ममता सरकारले अविलम्ब पदत्याग गर्नुपर्छ। अनि केन्द्र सरकारलाई हामी दाबी गरिरहेका छौँ कि केन्द्र सरकारले यस्तो व्यर्थ सरकारलाई अविलम्ब हटाउनुको निम्ति राष्ट्रपति शासन लगाउनुपर्छ। यो नै हाम्रो आजको माग हो।